नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
तिमीलाई सम्झेर धेरै धेरै बसे म, तिमीलाई सम्झेर धेरै धेरै बसे म, तर तिमी त अन्तै अन्तै मायालाई छौ। तिमीलाई सम्झेर धेरै धेरै रोए म।
आज खैले कस्तो हान्दै के गिटारको कर्ड पनि दामी छ। ल फिदा भयो म चाहिँ तिम्रो गीत सुनेर। अनि यस्तो दामी गाउने मान्छेले त एल्बम निकाल्नु नि।
निकाल्न त निकाल्नै हो कि, हल्का डोको अभाव भएर हो के। भेनाले पनि सुक्को झारिदिएको होइन, फेरि मेरो घरमा पनि खासै हेल्प छैन क्या।
यस्तो स्वर मरेर चाहिँ जान दिन हुँदैन के। ल ल भयो भने कति लाग्छ लु भन त।
त्यही हो, अडियो भिडियो गरेर 2 लाख जति लाग्छ। तिमीले त्यत्रो निकाल्न सक्छौ त?
पछि फिर्ता त दिन्छौ नि होइन?
आमामामा, बे के भनिदिएर होला क्या खुइलेले। अब पछि गीत हिट भयो भने त त्यति त युट्युबबाट आइहाल्छ नि।
ल ल म ट्राई गर्छु नि त। ओके म गएँ ल अहिले, बाई।
ओके बाई।
को हो यो?
खासमा कुरो
आमामामा, क्या खाउँला जस्तै गरेर हेरिदिएर क्या। आयो होइन, यो मान्छे हो चाहिँ को?
मेरो बुवा।
ए बुवा, ए अघि नै भन्नु पर्दैन यार तिमी पनि। बुवा ढोगे है।
त घर हिँड, घर हिँड भनेको सुन्दिनस्? घर हिँड भनेको।
हस् त बुवा।
अनि त चाहिँ कता नि? यता।
ए ओके, म यतैबाट गइदिन्छु।
होइन, यो लफङ्गो यो गाउँमा कसकोमा आएछ फेरि? हँ,
लु त्यसो चाहिँ नगरौँ होला है, मबाट पैसाको कुरा चाहिँ नगरे हुन्छ। त्यो शम्भु हो कि लम्बु भन्नेलाई मैले 2 वर्ष अगाडि पैसा दिएको हो, अहिलेसम्म फिस्टो फर्काएको छैन।
मैले पनि त्योसँग 2 लाख रुपियाँ लिनु छ भने कस्तो टाइममा फसेँ भनेदेखि नि दिन्छु भन्छ, दिँदैन। तर मसँग चाहिँ डराउनु पर्दैन है।
मैले भनेको नि रमेश भाइ, मसँग अहिले सुखको पैसा घरमा छैन। कसैले आएर पैसा घोटेर खुवाउनु पर्यो, त्यो औषधि हुन्छ अरे भने पनि मसँग सुखको पैसा छैन।
पेन्जी अङ्कल नमस्ते।
ए नमस्ते नमस्ते, लु बसौँ है बसौँ।
ल त दाइ, अब छँदै छैन भनेपछि के गर्नु त, म लाग्छु दाइ।
भएको भए दिन्थ्यो भाइ, अब के गर्ने, मसँग छैन। ल ल भाइ ल,
हस् दाइ हस्, म लागेँ त अहिले।
हुन्छ भाइ। अनि के कति कामले तिमीहरू आयो त, ल भन।
यो गाउँमा हाम्रो अरू को नै छ र? है खेमु।
त्यही त, यो गाउँमा अलि गर्न सक्ने भनेको हजुर मात्र हो।
होइन, मैले तिमीहरूले भनेको कुरा बुझेन, सोझै भन न, मैले बुझेन के?
खास कुरो के भने नि तेन्जी काका, हाम्रो यो खुइली छ नि, यसलाई अलिकति पैसा चाहिरहेको छ के, अनि हजुरले केही गर्नुहुन्छ कि भनेर आएको हामी।
अलिकति रे? अलिकति भनेको कति?
2 लाख ठुलो बुवा।
2 लाख? तिमीलाई किन चाहियो रे 2-2 लाख रुपियाँ? तिम्रो बाउले पहिले लगेको त अहिलेसम्म फिर्ता गरेको छैन मलाई, तँलाई किन चाहियो ऋण?
यो पैसा हामी तिनजना भएर तिर्ने हो के, प्लिज के काका।
ल तिमीहरू सबैजना मिलेर तिर्ने हो भए ल हुन्छ ल, बरु टाइम चाहिँ कति नि?
त्यही 3 महिना हो क्या ठुलो बुवा।
3 महिनामा फिर्ताउन सक्छस् त?
गीत हिट भयो भने त 1 महिनामा फिर्ता गरिन्छ नि।
गर्छु गर्छु, 3 महिना भए पुग्छ।
ए तिमीहरू भएको हुनाले मैले कुरा काट्नु सकिनँ, अरू भएको भए म छैन भनिदिन्थेँ। ए रमेश भाइ, तिमी अझै घर गएको छैनौ? मैले त तिमी घरमा गइसक्यो होला भन्ठानेर भित्र गएर पैसा झिकेर ल्याएको।
कुनै दिन हामी पनि चाहिन्छौँ त्यहाँनिर जाई, एउटै गाउँठाउँमा बसेपछि याद गर्नु होला।
होइन, यो रमेश भाइ त रिसाएर गयो कि के हो? ओ भाइ, 1 लाख भए पुग्छ तिमीलाई? रिसाएर त गयो, अब के कुरै भएन।
गएको छैन, यहीँ छु। मिलेसम्म 2 लाख नै दिने होला दाइ।
अब आइ त हाल्यौ। ल तिमी 1 लाख रुपियाँ लैजाऊ, म यिनीहरूलाई 1 लाख रुपियाँ दिन्छु।
ए हस् दाइ।
ल लिऊ, तर साउ ब्याज चाहिँ टाइममा दिनुपर्छ, नत्र भने म खराब मान्छे छु। सेकेन्ड सेकेन्डको हिसाब गर्छु म त। तिमीहरू पनि टाइममा तिर्छौ होइन त?
हुन्छ हुन्छ।
ल स्याबास।
खै यार, मलाई त तिनीहरूले पैसा ल्याउला जस्तो लाग्दैन यार।
मलाई चाहिँ तिनीहरूले जसरी पनि पैसा लिएर आउँछन् जस्तो लाग्छ क्या यार।
खै
हेर न कस्तो नमिठो तरिकाबाट खोइ रे। तँ यस्तो लोदर चाहिँ नबोल्न यार, अहिले एक दिन्छु अनि मेरो यहाँ जिन्दगीको सवाल छ यार। ऊ आयो त केटीहरू।
1 लाख मात्रै भयो ल।
ओके, केही छैन, अर्को 1 लाख त म म्यानेज गरिहाल्छु नि।
अनि सुन्नु, यो पैसा हामी तिनजनाले जिम्मा बसेर ल्याएको पैसा हो। भोलि तपाईँले टाइममा फिर्ताउनु भएन भने हामी तिनैजनालाई अप्ठ्यारो पर्छ।
त्यही त, यो खुइलीले एकदम रिक्वेस्ट गरेको भएर मात्र हामीले मानिदिएको। भोलि तिर्ने बेलामा तिर्दिनु भएन भने त हामी बेमानी हुन्छौँ नि।
आमामा, तिमीहरू यो कुरामा टेन्सन नल्याऊ क्या, गीत हिट भएपछि त म फिर्ता गरिहाल्छु नि। बरु भन, ब्याज चाहिँ कति हो यसको?
ब्याज स्याज चाहिँ पर्दैन, सामान चाहिँ बरु टाइममै गरिदिनु।
ओके, यसको लागि तपाईँले टेन्सन लिनै पर्दैन। केटा जाउँ, गीत रेकर्ड गर्नु पर्यो नि यार, यहाँ बसेर भयो। जाउँ। ए जाँदा जाँदै तिनैजनालाई एकमुष्ट बाई भन्न चाहन्छु है।
लु बाबा धेर नमस्की, भोलि टाइममा पैसा तिर्न सकेन भने अनि खालिस।
ए कति एउटै कुरा गरिराखे, जतिखेर तिरेन भने तिरेन, तिरेन भने म तिर्छु नि त भएन।
अरे नरिसा न के, अब यत्रो पैसा लिएको छ, चिन्ता त भइहाल्छ नि होइन?
बिचरा त्यत्रो 1 लाख अब कहाँबाट ल्याउने होला?
ल दाइ, यो ठ्याक्कै 10 तोला सुन छ। अहिले बजारमा तोलाको 60,000 चलेको छ। मैले चाहिँ यो जम्मा 10 तोला सुन 2 लाखमा दिँदैछु। के लिनुहुन्छ त तपाईँ? लिने विचार छ?
ए भाइ, अनि भाइ बेच्न चाहिँ किन लाग्यो हो?
हेर्नु नि दाइ, म अस्ट्रेलिया जान लागेको, 18-20 लाख लाग्दो रहेछ। मैले अरू पैसा त सबै जोगाड गरिसकेँ, 2 लाख पुगेको छैन हेर्नु न।
ए एकैछिन है भाइ, अहिले बजारमा तोलाको 60, 10 तोला सुन भनेपछि 6 लाख हुन्छ। ल मैले लिने भाइ, तर मसँग 1 लाख छ, 1 लाख चाहिँ खोज्नुपर्छ है।
हो र? होइन, के खोज्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि?
ए साला केटा, त एकछिन यता आइज।
किन भेना?
यता आइज न भने एउटा सल्लाह गर्नु छ क्या, आइज ल यता आइज। हेर, योसँग 10 तोला सुन छ अरे है, जम्मा 2 लाखमा दिन्छु भनेको छ है। यसलाई अस्ट्रेलिया जान पैसा पुगेन रे, मैले तेन्जीसँग त्यो किसनलाई दिनलाई 1 लाख रुपियाँ ल्याएको छु है, त्यो मसँग छ, 1 लाख पुगेन, के गर्ने भन् त?
मैले तपाईँलाई 1 लाख रुपियाँ दिएँ भने मलाई फाइदा चाहिँ कति दिनुहुन्छ त?
किन तँसँग छ र?
किन नहुनु भेना?
हो?
ए तपाईँको सालो हो क्या म। ए डल्लै 1 लाख रुपियाँ छ। मलाई त्यो खुइलीले एल्बम निकाल्नको लागि भनेर सापट्टि खोजिदिए कि 3 महिनाको लागि।
ए सालो केटो, मेरो सालो केटो, 3 महिना होइन 3 घन्टामा तिरिन्छ के
है।
ल आइज, यता आइज। अनि भाइ ठ्याक्कै कति तोला छ अरे?
हजुर ठ्याक्कै 10 तोला छ, नभए पसलमा लगेर जाउँ न एकचोटि।
हो? ए पर्दैन पर्दैन, फेरि पसलेले देख्यो भनेदेखि मै किन्छु भन्ला।
त्यो त भनिहाल्छ नि त, सुन दिएपछि सुन पसलले किन्छु भन्दैन त।
त्यही त हो हो। ए बाबु पैसा लिएर
लिनु भेना 1 लाख।
ल बाबु, ठ्याक्कै 2 लाख छ।
ठ्याक्कै यो पनि 10 तोला छ।
ए ल ल ल ल ल,
ल दाइ मलाई ठुलो गुण लाउनु भयो, म अस्ट्रेलिया पुगेपछि हजुरलाई फोन गर्छु है त।
ए भइहाल्छ नि, हामीलाई पनि ठुलो गोल लाउनु भाइ।
ल ल ल ल है त,
ल ल ल ल ल ल।
Thank you यार।
ल ल है त।
भेना सुन बेचेर पैसा भाग लाउने हो कि 5-5 तोला सुनै लिने हो?
ए तेरिका तँलाई एल्बम निकाल्नलाई सुन चाहियो कि पैसा चाहियो?
त्यो त पैसा नै चाहियो नि भेना।
अनि त लगानी बराबर भएपछि फाइदा पनि बराबर बाँड्ने।
लगानी 2 लाख, सुन 10 तोला, बराबर गर्दाखेरि मलाई अलिकति घाटा पर्ला कि जस्तो छ क्या भेना।
कस्तो मान्छे रहेछ, कस्तो मान्छे रहेछ यो।
अब ठिकै छ, बराबर नै ठिक छ।
ल सुन पसल जाउँ, यो राख ल ल
कहिले आउनु भेना?
लु भन भतिज, तिम्रो सुन पसल कस्तो चल्दैछ?
ठिकै छ काका, चल्दैछ अहिलेसम्म।
नाफा त थुप्रो हुन्छ होला है।
नाफा अब धेरै होइन, अलिअलि यसो काम चलाउ हुँदैछ।
सालो केटो, सुन पसल जानै परेन नि, 10 तोलाको कति आउँछ यहीँ थाहा हुने भयो।
हजुर त्यही त भेना, एकचोटि सोधिहालौँ न।
जाउँ।
ल ठिक छ ठिक छ, गजब छ गजब छ।
तेन्जी दाइ नमस्ते।
ओहो नमस्ते नमस्ते। लु बस बस।
भनेपछि हजुरको भतिजो चाहिँ सुन पसल भएको मान्छे।
ए तिमीलाई थाहै छैन रहेछ, यो त सुन पसल एउटा मात्रै होइन, दुई दुईवटा छ।
ए हो र?
हो त।
ए भाइ हामीसँग अलिअलि सुन छ।
हजुर,
अहिले साँच्चै यो तोलाको कसरी छ अरे बजारमा अहिले?
अब त्यो सुन भन्ने चाहिँ हेर्नुहोस्, हेरी हेरी हुन्छ हजुर।
अँ
अब तपाईँहरूसँग भएको सुन कुन क्याटेगोरीको हो, एकपटक सुन हेर न तपाईँहरू।
अँ ए बाबु देखा त, देखा त।
सुन त डल्लै 24 क्यारेटकै हो क्या ब्रो, हेरिदिउँ न त है। हामी त्यो अरू अरू सुन त लिँदै लिँदैनौँ नि, होइन भेना?
हो नि, हो ल हेर्नुहोस्,
ल हेर्नुहोस् त।
ल हजुर, यो त ग्यारेन्टीवाला सुन पो हो त।
ग्यारेन्टीवाला। ए भाइ तपाईँ झुक्किनु भयो होला, राम्रोसँग हेर्नुहोस् न।
होइन कि? अब यो त सुनभन्दा कम छैन, हराएमा डर छैन भन्नेवाला पऱ्यो हजुर यो त।
आ तरिका एकदम राम्रोसँग हेरिदिउँ न, मिठो तरिकाबाट।
हेत्तेरिका, तपाईँ कस्तो पत्याउनुहुन्न भने। ल मसँग कसै पनि छ है, पक्नुहोस् है त।
अँ खोइ खोइ ल त ल त।
ल ल यहाँ हेर्नु त। ल ए ल हेर्नुहोस् त है, रङ गयो कि गएन?
हे तेरिका, न अरू पनि हेर न भाइ, सबै त होइन होला नि।
ए कस्तो तपाईँ पत्याउनुहुन्न भने। ल यो पनि हेर्नुहोस् ल।
खोइ
ए ल हेर्नुहोस् त, रङ गयो कि गएन? ल अर्को पनि हेरौँ कि?
अर्को पनि हेरिदिउँ न।
ल पक्नुहोस् है त। ल ल ल हेर्नुहोस् है।
के हो भेना, डल्लै छ त हौ।
ए
आपा तिमीहरूले यत्रो नक्कली सुन कहाँबाट ल्याएका थिए? जम्मै बेच्यो भने पनि 2000 त पक्कै आउँछ हौ।
हो
कहाँ 2000 भने तेन्जी दाइ, हामीले 2 लाखमा किनेको सबै सुन।
2 लाख?
अँ
यो त सबै नक्कली पो हो त हजुर।
नक्कली हो।
हो, ग्यारेन्टीवाला सुन हो नि यो।
ए सालो केटो, त्यो भाइ कहाँ पुग्यो होला लौ न, त्यसलाई खोज्नु पर्यो कि कहाँ पुग्यो भने यिनी जाउँ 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 आइज।
हजुर कहाँ पो गयो होला?
फास्यौ केटाहरू, राम्रोसँग फास्यौ। साक्कली सुन भनेर किनेको नक्कली परेछ तँलाई।
हो भने।
साँच्ची त्यो रमेशलाई मैले 1 लाख रुपियाँ दिएको थियो, त्यही पैसाले किन्यो कि के हो तिनीहरूले नक्कली सुन? फास्यौ, त्यो पनि फास्यो, अब म पनि फास्यौ।
या त भाइ हामी त बर्बादै भयो नि, खतमै भयो नि।
के खतम भयो भने के भैँसी मऱ्यो?
ए तेरिका कहाँ भैँसी मर्नु क्या? हेर्नु न, एउटा छट्टुले 10 तोला सुन छ 2 लाख रुपियाँ दिनु भन्यो है, पछि त नक्कली पो रहेछ भने क्या नमिठो टेन्सन भइरहेछ क्या।
अनि दुई दुईजना भएर नक्कली र सक्कली पनि चिनेनौ त?
त्यही त अप्ठ्यारो पऱ्यो। तेरिका त्यो कालो यस्तो लामो कपाल पालेको होइन,
कस्तो थियो मान्छे?
दारी पनि छ क्या, त्यो लामो लामो छ होइन, हेर्दाखेरि चोर जस्तो छ।
गाडी पनि छ है, अनि जिन्समा हिँडिरहेको छ। अँ त्यो देखाएको छ, कता देखायो हो?
खै मैले देखिनँ त।
त्यो छट्टु रहेछ क्या। खोइ छोड्नु त
ए साला भिनाजुलाई नराम्रोसँग ठगेछ नि।
होइन।
चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भन्थे नि, यो चाहिँ सही उखान रहेछ क्या। हेर्नुहोस् त, अब त्यत्रो पैसा कसरी तिर्ने होला, कस्तो तनाव भइरहेछ भने।
आज खुइले के हो बिरालो पारा, अनि भिडियोको सुटिङ गर्नुपर्ने मान्छे कहाँ यहाँ बारीमा आएर थ्याच्च बसिरहने? कहिलेदेखि सुरु हुन्छ भिडियोको सुटिङ?
अब छिट्टै सुरु हुन्छ है भिनाजु?
ल ल छिटो सुरु गर्नु, 3 महिनापछि पैसा फिर्ता दिनुपर्छ नि फेरि।
भइहाल्छ नि, भोलिबाटै सुरु हुन्छ भिडियोको काम है भिनाजु?
हो होला।
ओहो, अझ त त्यो 3 जना केटी र रमेशले पैसा लगेको पनि 3 महिना ठ्याक्कै पुगेछ बा। खोइ पैसा फिर्ता ल्याउँदैन कि हो? कुनै चालामालै छैन बा।
खोइ त यो खुइलीले त तेन्जी काका पैसा दिने नामै लिँदैन त। 3 महिना अगाडि लिएको 1 लाख रुपियाँ अहिलेसम्म दिने नाम छैन, के हो यस्तो?
त्यही त भने, कस्तो होले। हेर त तेन्जी काका यतै आयो। ला पैसा कुरा गर्न आएको कि क्या हो?
के हो केटीहरू, तिमीहरूले मसँग पैसा लिएको 3 महिना आज ठ्याक्कै पुग्यो नि, सम्झिएको छै छैन? ल्याउनु पर्यो नि, फिर्ता ल्याउनु होइन?
ए पैसा हुन्छ, हामी ल्याइहाल्छौँ, त्यो खुइलीलाई पनि लिएर आउँछौँ हामी।
अँ त हुन्छ, पैसा लिएर मेरो घरमा आउनु नि।
हस्।
त्यो रमेशसँग मेरो अलिकति पैसा लिनु थियो, त्यसलाई अलिकति सम्झाएर आउँछु म पनि। ओ शम्भु कि लम्बु पनि यता आउँदै रहेछ, त्यसलाई पनि मैले 50,000 लिनु छ।
ओहो, यो तेन्जी दाई पनि यतिखेर यही बाटो मर्दै रहेछ। यसको 50,000 दिनु थियो, अब देख्ने बित्तिकै 50,000 मागिहाल्ने होला। यतिखेर आफूसँग फुटेको कौडी सुक्को छैन, के गर्ने?
अब कसरी तिर्ने होला त्यत्रो पैसा? त्यो खुला फोन हान त छिटो।
फोन आम्मा नि, त्यसको त फोनै अफ छ।
ला फसायो अब नराम्रोसँग।
होइन, भर्खर मैले यहीँ देखेँ होइन भने कता गयो? अच्छा ल, अहिलेको अहिले मान्छे हरायो, कता गयो?
गयो कि क्या हो बुढो?
गयो गयो, यतैबाट गयो।
ए यहाँ यो गोठ कसको रहेछ नि तेन्जी दाई? यसो यो भैँसी पो गनौँ कि भनेर पसेको नि।
भैँसी गन्ने होइन, अब पैसा गन्ने मेरो। ठ्याक्क 50,000 बुझिस्?
मैले कहाँ गोजीमा बोकेर हिँडेको छु त नि, घर जानुपर्छ नि।
नाटक नगरौँ मित्र, तिम्रो घरमा जाने भनेको ल मैसँग हिँड।
हे तेरिका तेन्जी दाई, म यहाँ तल गोरु भन्न हिँडेको क्या, तपाईँ जाँदै गर्नुहोस् न, म गोरु भनेर आइहाल्छु नि।
ल ठिक छ, यहाँ सुन, म त्यो रमेशको घरमा गएर आउँछु, त मेरो घरमा गएर कुरेर बस्ने मलाई। तेरो छोरी छ नि, तेरो छोरीसँग त्यो मिलेर हिँड्ने अर्को 2 जना केटीले मिलेर मसँग 1 लाख रुपियाँ लिएको छ तेरो छोरीले। त्यो पैसा पनि तयार पारेर राख्ने, बुझिस्?
मेरो छोरीले पनि तपाईँसँग 1 लाख रुपियाँ लिएको छ,
अँ बा, त्यो केशवलाई एल्बम निकाल्ने भनेर 3 जनाले जिम्मा लिएर 1 लाख रुपियाँ ल्याएको।
अनि त्यो ढाडे बिरालोले कहिले दिन्छ अरे त पैसा?
दिन त आजै दिनुपर्ने हो, तर हामीलाई देख्ने बित्तिकै बाटो काटेर भाग्छ भने।
बाटो काटेर भाग्यो भन्दैमा म छोड्छु तिमीहरूलाई? आज मलाई तिमीहरूले पैसा दिनुपर्ने दिन 3 महिना 3 घन्टा बितिसक्यो, बुझिस्?
ला सानो केटो, यसले त घन्टा पनि गर्न थाल्यो।
ओइ, घरभित्र लुगेर बसेको छ भने बाहिर निस्क्यो, निस्क्यो बाहिर। म ओइ रमेश
अझ यो बिरालोलाई चाहिँ मैले जानेको छु।
ओहो, यो पनि यहाँ पो आइसकेछ। भिनाजु, मलाई जुगाले टोकेको जस्तो भयो है, मलाई यहाँ बस्न त्यति उपयुक्त लागेन, म बाहिर गएँ ल।
कहाँ लाग्छ जुगा? फेरि के भयो यसलाई?
तिमीहरू भरे रातिसम्म त कसो नहोला हँ? म फ्याट्टै च्याङ्गै छोड्ने छैन म।
आज खुइले बिरालोको घरमा त शेर पो बसिरहेको रहेछ। त्यो ढडे कहाँ गयो होला त?
कहाँ गयो के त, फोन पनि अफ छ।
त्यही त, घरमा पनि छैन, कहाँ गयो होला त्यो?
खुइली
ला होइन, यसले हामीलाई डुबाउँछ कि क्या? यो त भागेर पो मऱ्यो त।
हे तेरिका, यो खुइलीको पैसा कसरी फिर्ता गर्ने होला के? कस्तो तनाव भइदियो भने। एल्बम निकालेर डुब्नु पाएको भए त हुन्थ्यो, एल्बम निकाल्नै नपाइकन डुब्यो क्या। क्या भयो?
त्यो ढाडीले गर्दाखेरि आज आफ्नै साथीहरूसँग भागी भागी हिँड्नु परेछ। ढाडीलाई भेटौँ न मात्रै, चल्ला निमटे जस्तो निमटेर मारिदिन्छु त्यसलाई। भूत! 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 भूत!
खुइली!
ए
खुइली
कथाले त अर्कै मोड लिएर जस्तो छ यार। गोलमाल भाग केटा।
तेन्जीबाट पनि पो यतै आउँदैन।
के हो, कहाँ हिँडेको तिमीहरू? मैले मेरो घरमा गएर बस्नु भने तिमीहरूलाई?
हस्, हामी पैसा लिएर घरमै आउँछौँ नि।
तिमीहरूलाई थाहा छ कि छैन? 3 महिना 4 घन्टा बितिसक्यो नि।
ए छ छ, थाहा छ।
याद गर्नु।
ए खुइली, यसले त हामीलाई खुइलाएरै छोड्ने भए।
आज खुइली, तिमीहरूलाई मैले के खुइलाउनु यार, बिरालोले मैलाई खुइलाइदिइसक्यो।
सानो केटो।
हजुर।
त्यो तेन्जी दाई घरमा लुकेर त बसेको छैन कतै?
छैन भेना, छैन, ढुक्क हुनुहोस्।
ए
आमामामामा भेना, त्यो भुरीले उडाएर लिएर आएको क्या हो? डल्लै 1 लाख रुपियाँ छ त त्यहाँ भेना। आमामामा, डल्लै 1 लाख। अजिङ्गरको आएर दैवले चोराउँछ भन्दै हो रहेछ।
यसलाई पो समातेर बाँध्नु पर्ने थियो, झुन्डाउनु पर्ने थियो, भागिहाल्यो।
ए भिनाजु बचाउनु न, मैले गरेँ हो र, भेनालाई भन्नु न।
परिस होइन त, 1 लाखको बिटोको पासो।
आज खुइले, मैले झुन्डाउनु पर्ने बिरालोलाई त तेन्जी काकाले पो झुन्डाएर अन्त पुरा।
यसपछि झुन्डाउने पालो तेरो।
खुरुक्क पैसा दिन्छस् कि तेन्जी दाइले जिम्मा लगाइदिउँ?
मैले तिमीहरूलाई पैसा दिनको लागि बिरालोले मलाई पैसा दिनु परेन।
ए अस्ति नै के भनेको थिइस्?
ए कति एउटै कुरा गरिराखे, जतिखेर तिरेन भने तिरेन, तिरेन भने म तिर्छु नि त, भएन? भन्न त भन्यो नि, तर कहाँबाट ल्याएर दिनु यार?
एकछिन एकछिन, म फोन गर्छु क्या मेरो भेनालाई।
ओइ झार्दै केटाहरू, भेनाजीलाई फोन गर्छ अरे। मित्र लौ त भेनाजीलाई फोन गरिहाल त।
हस्, म गरिहाल्छु। हेलो भेना।
अँ साले केटो फुस्किस?
अँ भेना, म तिनीहरूबाट फुस्केँ।
हजुर यो गैराबारीको लप्सीको फेजमा आउनुहोस् त।
ए ल ल ल ल आइहाल्यो।
हस्, आउँदै हुनुहुन्छ बेना।
ए तिनीहरूबाट फुस्किस्, तिनीहरू सबै गए?
गए गए, सबै गइसक्यो। अनि पैसा दिन्छस् कि तँलाई पनि झुन्डाइदिउँ?
मैले पनि लिनुपर्ने ठाउँबाट फोन गरेर अनि दिन्छु।
कहाँ गर्नुपर्ने फोन? तुरन्त गरिहाल।
कहाँबाट दिने होला त मैले त्यसको पैसा? हँ, के दशा आइलाग्यो। हेलो
शम्भु भाइ, फोन नराख्नु है, म तपाईँको पैसा सबै मिना गरिदिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
त्यो गैराबारीको लप्सीको फेदमा तपाईँ आउनु न, यहीँ भेट्ने अनि म यहीँ भन्छु।
ल ल ल ल ल म आएँ आएँ आएँ। ल ल, अब पैसै मिना गरिदिन्छ भने त्यसले जहाँ बोलायो नि गए भइगयो नि, के भयो र? रमेश दाई ल भन्नुहोस् त कस्तो शर्त हो?
हजुर, शर्त सुनाइदिनुहोस् त। पैसा मिना हुन्छ, ढुक्क हुनुहोस्।
होला जस्तै छ।
तैँले गर्दा त हो नि।
भाग्ने कोसिस नगर।
खुरुक्क तेन्जी दाइकोमा हिँड।
ओहो, तिमीहरू आयो। 3 महिना 5 घन्टा 35 सेकेन्ड बितिसक्यो। पैसा लिने बेलामा खुट्टा ढोक्नु पनि तयार, पैसा तिर्नु भनेपछि सबै भागाभाग।
ओए बिरालो, खुरुक्क हाम्रो पैसा फिर्ताले।
बेना
हेर न, तिम्रो पैसा फिर्ता गर्नलाई हामीसँग त पैसा हुनु पर्यो, पैसा आउनु पर्यो। हेर हेर, हामीलाई नक्कली सुन डुबा देखा त बाबु।
यसले डुबाइदियो क्या।
ए खुइले, तिमीहरूको सुन नक्कली होस् कि सक्कली हामीलाई के मतलब? हाम्रो पैसा फिर्ता ल्याउन पहिला।
ल ल ल पख, ए मेरो 2 लाख रुपियाँ फिर्ता ल्याऊ, फिर्ता ल्याऊ।
ए बाबा, तिम्रो 2 लाख तिर्न मलाई पनि त कसैले दिनु पर्यो, पैसा आउनु पर्यो।
कोसँग लिनु छ तिम्रो?
ए भाइ, मेरो पैसा ल्याऊ त, मेरो पैसा ल्याऊ, मेरो पैसा ल्याऊ।
ए बाबा, तपाईँको पैसा दिनलाई मलाई पनि त कसैले पैसा दिनु पर्यो नि।
कसले दिन्छ तिम्रो पैसा?
उयलले। ओ भाइ, पहिले
मलाई यो समात्नु के कुरा गर भने उसले लिएर दिनु पर्यो मलाई।
पैसा ल्याउन, पैसा। ए
मलाई पनि त दिनु पर्यो नि कसैले।
के भनेको?
उसले दिनु पर्यो, कहाँबाट दिनु मैले? उसले दिनु पर्यो नि त मलाई, उसले।
अनि उसलाई किन
के को गोलमाल हो यो?
उसले दिनु पर्यो, कहाँबाट दिनु मैले? पैसा पैसा पैसा।
निकाल्न त निकाल्ने हो कि, तर हल्का डोको आवश्यक परेर हो क्या। फेरि खासै भिनाले पनि भएन।
गएको छैन, यहीँ छु।
खोइ त यो खुइलीले त तेन्जी काकाको पैसा लिने नामै लिने।
म तल गएर त गोरु भनेर आउँछु क्या।
हुन्छ हुन्छ, तर म चाहिँ
त्यही त, यो खुइलीले एकदम रिक्वेस्ट गरेको भएर मात्र हामीले मानिदिएको। भोलि के हो?
हजुर, यो हो गोलमाल।